जनतालाई एउटा सानो निवेदन भनौँ। अब जुन चाहिँ हिजो मलाई योगेश गोलेज्यू हुन त उसको पद के हो है, ऊ कुन पदमा छ अहिले गोर्खा जनमुक्ति मोर्चाको, सायद मैले भन्नुपर्दा चाहिँ मलाई निगाले जनमुक्ति मोर्चाको फाउन्डर त म हो हैन। 2007 मा देखि मैले 2011 सम्म मेरो जति पनि जुन चाहिँ मैले गर्नुपर्ने गाउँमा जुन चाहिँ एउटा शाखा प्रशाखा कसरी बनाउनुपर्छ भन्ने त्यो मेरो उयसमा थियो, मेरो दिलमा थियो। र मैले एकपल्टमा नभनेको पनि 14-15 गाडीसम्म पनि निकालेको त्यति बेला विदाउट उयो फन्ड, कसैले त्यति बेला डेली जनसभा हुन्थ्यो, कसैले केही दिन्थेन पनि। अन्त त्यो जमानाको मान्छे म अहिलेसम्म पनि म जनमुक्ति मोर्चामै रहेर अहिलेसम्म म बसिरहेकै छु। र हिजो अस्ति भाइहरूले एउटा आइजिजेएफको जुन चाहिँ एउटा प्रोग्राम गर्यो त्यसमा मलाई बोलायो, मैले पनि त्यति बेला ओके म पनि अब किनभने मैले नयाँ सोच नयाँ विचार भएको एउटा एकमात्र पार्टी देखेँ मिस्टर अजय एडवर्ड। अन्त त्यसमा जाँदा मलाई योगेश गोलेले म त्यसलाई उसको म त उसलाई म भाइ जस्तो गर्छु, मेरो रिलेसन दाजुभाइको हो होइन। अन्त म उसलाई त्यो आक्षेप पनि लाउँदिनँ। तर म आज मैले मेरो गाउँमा मैले एउटा नयाँ पार्टी फर्म गर्दाखेरि उसलाई त्यति साह्रो टिका टिप्पणी गर्ने उसलाई अधिकार के छ? यदि उसले गोर्खा जनमुक्ति मोर्चाको प्रेसिडेन्ट अर्को कोही छ भने यहाँ देखाओस्, निगालेमा आएर देखाओस् होइन। उसले ऊ हुँदै होइन, ऊ निष्क्रिय थियो, निष्क्रिय त म थिएँ नि, अब थिएँ नि, किनभने 2011 दिन हामीलाई धोका भएको, जुन हामीले जुन एउटा सोच लिएर हामी अगाडि बढेको थियौँ, मेरो परिवारदेखि लिएर मेरो गाउँ समाज डल्लै पहाड तराई डुवर्स एउटा जुन चाहिँ सोच लिएर अगाडि बढेको थियौँ, बिचमा धोका भएपछि त निष्क्रिय त हुन्छ हुन्छ नि। र पनि म निष्क्रिय भए पनि त्यस्तो पार्टी चरुवा भोलिको दिनमा अर्कोको उयसमा जाने अर्कोमा जाने म होइन, त्यो व्यक्ति होइन। म हिजो अजय एडवर्डकोमा गएँ, उसलाई त्यति साह्रो के भयो त्यो भाइलाई होइन, गयो त अन्त तिम्रो पनि हेर न तिम्रो परिवारमा को को चाहिँ कहाँ कहाँ के के छ होइन। पहिला आफ्नो अनुहार चाहिँ ऐनामा हेर्नु। म तिमीलाई एउटा सुझाव दिन्छु, आर. के. जो गयो म गएकै हो स्वच्छ सही रूपले, त्यसमा तिमीले त्यो हाइलाइट गरेर त्यो मिडियामा बोलेर के फाइदा छ तिमीलाई होइन? म गएकै हो, म अहिलेसम्म म कुनै पार्टीमा गएको पनि छुइनँ, म त्यो पार्टी चरुवा पनि होइन। लास्टमा एउटा भाइहरूको भिजन हेरेर म भाइहरूलाई सपोर्ट गर्नुको लागि म गएको हो। त्यसमा तिमीले दुश्मन गराऊ कि चित्त दुखाउ कि होइन, केही मलाई मतलब छैन। तिमी भन्दा त सिनियर त म पो त जनमुक्ति मोर्चामा त, बुझ्यौ? 2007 देखि चाहिँ मैले 2011सम्म जिटिए थापिन्जेलसम्म चाहिँ म यहाँ निगाले शाखाको प्रेसिडेन्ट भएर मैले कतिवटा भूमिका निभाएको छु, त्यो त तिमीलाई त के थाहा छ होइन। तर तिमीले आज मलाई त्यस्तो हाइलाइट गर्नु, त्यस्तो मजाले दुनियाँको सामु मेरो खिल्ली उडाएको होला कि, तर खिल्ली नउडाउ तिमीले। मलाई तिमीले हाइलाइट गर्दा त मलाई खुसी लाग्यो, धन्यवाद छ तिमीलाई। किन भन्नु त आज मैले सानो भाइहरूको, हाम्रो त उमेर पनि गयो, एज पनि गयो, यो राजनीति भन्ने अब भयो। मैले राजनीति भन्ने चाहिँ मेरो जुन लाइफ छ नि, आज म 58 वर्ष पुगेँ, मैले यसमै दिलो ज्यान दिएर मैले लागि परेको, तर कसैले केही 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 पाहाडमा केही गरेन। यो चोरै चोर भएको यो जग्गा हो। म डाइरेक्ट भनिदिन्छु, लास्टमा भएन भने हेर्नु, तिमीलाई म फेस टु फेस पनि भेट्छु म एक दिन। अहिले भए पनि म तिम्रो घरमा आउँछु म। तिमीले मलाई त्यत्रो हाइलाइट किन गर्छौ? तिमीले हाइलाइट गर्नेको मतलब चाहिँ के छ तिमीलाई? भन न, तिमीले फोन गरेर कल गरेर भन्नु सक्दैनौ, जो तिमी त यस्तो भएछौ, यस्तो पो भएछौ। म भन्छु नि मेरो दुःख गुनासोहरू। अरे अरे पाहाडमा कसले के गर्यो, के गरेको छ? मलाई त केही नसोचन, म त एउटा साधारण निगालेको शाखाको प्रेसिडेन्ट। तिमीले अहिलेसम्म 2007 दिन चाहिँ फेरि अर्को निगाले शाखाको प्रेसिडेन्ट को रहेछ गोजमोको भनेर देखाउ न, देखाउ त।
ऊ हुँदै होइन अरे, ऊ निष्क्रिय अरे, होइन? निष्क्रिय त म हुन्छु नि, किन हुँदिनँ? मैले सोचेको कुरा, मेरो पाहाडले सोचेको, मेरो तराई डुवर्सले सोचेको कुरा अधुरो भयो भने म निष्क्रिय किन हुँदिनँ? अरे तिमी को हो मलाई त्यो खालको आक्षेप लाउने? म तिमीलाई एउटा भाइ भनेर रेस्पेक्ट पनि गर्छु, तर मेरो विषयमा यसरी मिडियामा आएर कहिले पनि नबोल तिमी। त्यति नै म तिमीलाई रिक्वेस्ट गर्छु। तिमीले पनि आफ्नो पार्टीलाई अगाडि बढ्दै जाऊ, हामी पनि हाम्रो पार्टीलाई अगाडि बढाउँदै लान्छौँ। त्यो नै म तिमीलाई भन्छु। जाऊ, तिमी कहाँ पुग्छौ, तिमी शिखरमा पुग्छौ कि हिमालमा पुग्छौ कि कहाँ पुग्छौ पुग, होइन? तर यो खालको मिडियामा आर. के. योञ्जनलाई जुन चाहिँ तिमीले आक्षेप लगायौ त्यो चाहिँ मलाई मन परेको छैन। त्यो कुनै दिन तिमीसँग फेस टु फेस बसेर बात मारौँला। अन्त योगेश भाइले फेरि एउटा आक्षेप र एउटा आरोप चाहिँ जुन चाहिँ प्रशान्त भाइलाई लगाएको रहेछ। अब प्रशान्त त एउटा उहाँ त अब एउटा आइजिजेएफको फाउन्डर हो, होइन? अन्त उसले जबरजस्ती आएर निगालेमा मलाई गोजामुको तपाईँ प्रेसिडेन्ट हाम्रो पार्टीमा आउनै पर्छ भनेर त उसले त मलाई बोलाएको त होइन नि त। मेरो सही मेरो इच्छाले म गएको त। अन्त ऊ प्रशान्त भाइको गल्ती के छ त्यहाँ? अरे आज तिमीले प्रशान्त भाइलाई चाहिँ यो खालको आरोप लाउँदैछौ, लाएको रहेछौ मैले हेर्दाखेरि। र प्रशान्त भाइ जुन चाहिँ एउटा ठुलो मुटु लिएर चाहिँ मिरिकमा ऊ जन्मिएको व्यक्ति हो, किनभने त्यस्तो साहस प्राय प्राय कसैकोमा हुँदैन हो। तिमीलाई विगतको दिनहरू थाहा छ त? म्युनिसिपालिटी अगाडि चाहिँ हामी 18 जना 19 जना यसरी रेली जाँदाखेरि हामीलाई पिरमार्का कति थियो। त्यस्तो साहस लिएर जन्मेको चाहिँ प्रशान्त भाइ हो। तिमीले उसलाई औँला नउठाऊ। एउटा निडर, एउटा लिडर भएर चाहिँ ऊ मिरिकमा जन्मिएको हो कि त्यतिको व्यक्ति चाहिँ सायद तिमीहरू पनि, तिम्रोमा पनि दम छैन, त्यति छैन। आज एउटा विपक्षमा भएर मिरिकमा एउटा नयाँ सङ्गठन खोल्नु र एउटा परिवर्तनको लहर खोल्ने एउटा व्यक्ति निक्लेर तिमीले दिएको त म्युनिसिपालिटीमा हाम्रो अगाडि तिम्रै दाजुलाई के के भएको छ त्यो सामना गर्ने त हामी पो त। तिमीले मलाई यति नै भन, निगालेमा आएर गोजामुको नयाँ प्रेसिडेन्ट को छ भनेर त्यति मात्रै देखो, मै हो, मै हो, अहिलेसम्म कोही पनि छैन। मैले त भन्दैछु त, घिसिङको पालादेखि लिएर विमल गुरुङको पालादेखिको लिएर अहिलेसम्म हेरेँ, तर परिवर्तन मैले केही देखिनँ पाहाडमा। र अब नयाँ सोच नयाँ विचार अब को पनि हेऱ्यौँ हामीले, अनित थापाको पनि हेऱ्यौँ होइन। तर आज मेरो भाइहरूले गाउँमा एउटा केही राम्रो कुरापट्टि जाँदैछ भने मैले सपोर्ट गरेको हो। त्यसमा मेरो टिक्का टिप्पणी गर्ने तिमीलाई कुनै अधिकार पनि छैन, नगर पनि, किनभने राम्रो हुँदैन। त्यति चाहिँ मैले भन्दैछु। कुनै कुरामा मलाई तिम्रो गोजामु पार्टीले मलाई 2011 देखि मलाई केही सपोर्ट गरेको छौ, मलाई केही सपोर्ट गरेको छौ? तिमीहरूलाई नि यति पनि थाहा छैन छ कि योगेश, तिमीले जुन चाहिँ आज म फल्ना फल्ना पोस्ट भनेर भन्यो नि, तर खास पोस्ट तिम्रो त्यो होइन नि, रूपेश राई पो त त्यो पोस्टमा हुने। तिमीलाई त्यति आफ्नो पोस्ट त थाहा छैन छ भनेपछि मेरो विषयमा टिक्का टिप्पणी नगर। तिमीलाई म एउटा च्यालेन्ज पनि के गर्छु भने मैले आज प्रेस मार्फत मैले दिँदैछु, तर तिमीलाई म तिम्रै घरमा आएर पनि म यो विषयमा चाहिँ कुरा गर्छु, किनभने मलाई चित्त बुझेको छैन हो। आज दाजुभाइको रिलेसन छँदैछ, तिमीले किन यत्रो हाइलाइट गर्छौ मलाई? अब म ज्यादा पनि बोल्दिनँ होइन, एक दिन तिमीसँग चाहिँ फेस टु फेस चाहिँ हुन्छ, बसौँ होइन, कुरा गरौँ, अब त्यति बेलै हुन्छ। ल धन्यवाद।
धन्यवाद।